प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले अक्सिजन प्लान्ट नभएका सरकारी अस्पतालको विवरण पेश गर्न सरकारलाई निर्देशन दिएको छ। सोमबार बसेको समिति बैठकले कोरोना उपचारका लागि अक्सिजन अपरिहार्य भए पनि केही अस्पतालमा अक्सिजन प्लान्ट नभएको जानकारी आएकाले अक्सिजन प्लान्ट नभएका मुलुकभरका सरकारी अस्पतालको विवरण पठाउन सरकारलाई निर्देशन दिएको छ। बैठकले भेन्टिलेटर, आइसियु प्लान्ट र ग्यास प्लान्ट नभएका भएका र नभएका सरकारी अस्पतालको विवरण माग गरिएको समिति सभापति विमल श्रीवास्तवले जानकारी दिनुभयो। बैठकले काठमाडौँ उपत्यकाका मेयरहरूसँग कोरोना उपचारको व्यवस्थापनका बारेमा छलफल गरेको थियो। छलफलमा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले खुल्ला मञ्चमा निशुल्क खाना खुवाएको विषय सबैको सरोकारभित्र परेको भन्दै त्यसलाई व्यवस्थित गर्ने बताउनुभयो।
उसले पनि आफूले काम गरेर कमाएर बचेको भए केही दिने हो भने गर्न सक्ने युवाहरू पनि त्यहाँ बसिदिनु भएन। गर्न नसक्ने जो शारीरिक रूपमा अशक्त छन्, मानसिक रूपमा अशक्त छन्, त्यसको जिम्मेदार हामी लिन्छौँ, राज्यले लिन्छौँ। तर गर्न सक्ने युवाहरू पनि त्यहाँ बसिदिने हो भने यसले बेरोजगारी समस्या बढाउने, अराजकता बढाउने। भोलि काठमाडौँमा अस्ति त्यहाँ एउटा के युट्युबमा पनि हेरेको थिएँ, हामीलाई सिधै खाना दियो भने यहाँ लुटपाट गर्छौँ, चोरी डकैती गर्छौँ, कुटपिट गर्छौँ भनेर पनि बोलेको पनि युट्युबहरूमा हेरेँ। अब त्यस्ता हुन सक्छन्।
त्यस्तै भक्तपुर नगरपालिकाका मेयर सुनिल प्रजापतिले कोरोनाको जटिल अवस्थामा पनि भक्तपुरमा कोरोना संक्रमितको सहज रूपमा उपचार भइरहेको बताउनुभयो। उहाँले होम आइसोलेसनमा बसेका संक्रमितको पनि निरन्तर स्वास्थ्य उपचार भइरहेको जानकारी दिनुभयो।
दैनिक 300 भन्दा बढी बिरामीहरूलाई सेवा प्रदान गर्दै आएका छन्। भक्तपुर नगरपालिकाको अहिले 3वटा जनस्वास्थ्य केन्द्रहरू छन्, 30 जना डाक्टरहरू हुनुहुन्छ र प्रत्येक घरमा नर्सिङ सेवा प्रदान गर्ने व्यवस्था छ। तरकारी उत्पादन गर्ने महत्त्वपूर्ण क्षेत्र भएको हुँदा नगरवासीहरूलाई निश्चित समय दिएर लकडाउनको समयमा पनि तरकारी बजारको व्यवस्थापन गरेको हुँदा किसानहरूको उत्पादन खेर गएन।
बैठकमा सांसदहरूले कोरोना संक्रमित बिरामीको सहज उपचार हुनुपर्ने बताएका छन्। उनीहरूले कोरोना परीक्षणको रिपोर्ट छिटो आउने व्यवस्था मिलाउनु पर्नेमा जोड दिए। त्यस्तै सांसदहरूले कोरोनाबाट समस्यामा परेका नागरिकलाई ओडाबाटै व्यवस्थापन गर्नुपर्ने धारणा पनि राखेका छन्।
अब भौतारिएर कतै केही टच छैन भनेदेखि त उसको कुरा भयो होइन, तर चाहिँ समस्या परेको मान्छेले मेरो चाहिँ राज्यको निकाय यो हो अथवा यो ठाउँ हो, यहाँ गएर मैले टच गरेँ भनेदेखि म चाहिँ राज्यको तर्फबाट कहीँ न कहीँ चाहिँ सुरक्षित हुन्छु भन्ने प्रकारको प्रत्याभूति यहाँ चाहिँ अब यहाँहरूले चाहिँ निर्वाह गराउनुपर्छ।
वैकल्पिक व्यवस्था गर्ने भनेकै त्यसलाई रोक्नै पर्यो होइन, त्यसरी खुवाउने चिजलाई, र त्यो काम चाहिँ स्थानीय सरकार वडा वाइज गर्नु पर्यो। अब मेयर साहबले भन्नुभएछ होइन, पार्टी पालिस गर्नुहोस्, होटेलमा गर्नुहोस्, कसले दिन्छ पार्टी होटेलमा खुवाउनुलाई? त्यहाँ रोगको महामारी घरभित्र पस्दिरहेको छैन। अब त्यो काम त सरकारसँग त राज्यको संयन्त्र छ नि, उसलाई त अङ्कुश लाउनु छ, तर त्यो पर्सनल लेभल खाएको मान्छेले त्यो पार्टी पालिससँग अङ्कुश लाउन सक्छ? उसले खुवाउने खुवाउने किन खुवाउनु सक्छ? यहाँ के रोग ल्याउँछ, मेरो पार्टी पालिस बदनाम गर्नु छ, उसले दिनै दिँदैन। त्यस कारण के भन्दा अब हरेक वडा वडामा चाहिँ पार्टी पालिस होला, होटेल होला, सबै होला, त्यो काम चाहिँ स्थानीय निकायले नै गर्नुपर्छ, वडाले नै, अरूले गरेर हुँदैन।
त्यस्तै सांसदहरूले कोरोना उपचार कोषमा जम्मा भएका रकमहरूको उचित ढङ्गले परिचालन गर्नुपर्ने बताएका थिए।